आज चाहिँ हामी जापानिजको फर्स्ट क्लास, फर्स्ट डे को क्लास हो हाम्रो। यहाँबाट स्टार्ट हुन्छ जापानिज भाषा। जापानिज भाषा भनेको जापानिजमा निहोङ्गो भनिन्छ। निहोन मात्र भनेको जापान, निहोन मात्र भनेको जापान हो। अनि गो थप्दियो भने देशको नाममा जापानिज भाषा भयो। यहाँ गो भनेको ल्याङ्ग्वेज। ल आइसात्सु सबैभन्दा इम्पोर्टेन्ट कुनै पनि भाषाको लागि के हो त? आइसाचु, अभिवादनको वर्ड्सहरू ग्रिटिङ्स भनिन्छ। आइसाचु लेखेको छु इङ्ग्लिसमा आ आ इ सा चु चु चु, जिब्रो र दाँतको कम्बिनेसन हुन्छ, चु चु साउन्ड हुन्छ। आइसाचु चाहिँ होइन, आइसाचु भन्ने पढाउने सेन्सेहरू छन् तर त्यो रङ प्रोनाउन्सिएसन हो, आइसाचु भन्नुपर्छ। ल आइसाचुमा के छ त? ओहायो गोजाइमास। यहाँ चाहिँ ओ को माथि लाइन भनेको हामीले लाइनले यहाँ स्वरलाई तान्ने हो। ओहायो ओहायो गोजाइमास लेख्ने चाहिँ मासु तर पढ्ने चाहिँ मास, मास भेसल साउन्ड सिटी साउन्ड हुन्छ। ओहायो गोजाइमास भनेको गुड मर्निङ। कोन्निचिवा, कोन्निचिवा भनेको हेलो नमस्ते गुड आफ्टरनुन। बिहान 8 बजे 9 बजे देखि तपाईँ इभिनिङसम्म 8 बजे 7 बजेसम्म तपाईँ कोन्निचिवा नमस्ते भन्न सक्नुहुन्छ। कोम्बानवा, कोम्बानवा भनेको गुड इभिनिङ। र प्रोनाउन्सिएसनको यहाँ लेखिदिएछु कि कुनै पनि बी र पी को अगाडि चाहिँ यदि एन आयो भने के प्रोनाउन्सिएसन हुन्छ? यो एन को प्रोनाउन्सिएसन एन साउन्ड हुन्छ, नजल एन म नजल साउन्ड भन्छ, नाकबाट अलि साउन्ड आउँछ। जस्तै सी न पाई लेखेको छु, सिन पाई होइन, यो सिमपाई भन्नुपर्छ, सिमपाई सिमपाई। कुची यो ओठबाट सिनबुन लेखेछ। अब के हुन्छ? सिमबुन, सिमबुन हुन्छ न्युज पेपर, सिमपाई भनेको वरी। सो यहाँ प्रोनाउन्सिएसन अब कोन होइन, के भन्नुपर्छ? कोम्बानवा, कोम्बानवा भनेको गुड इभिनिङ। ओयासुमी, ओयासुमी नासाई गुड नाइट, ओयासुमी नासाई गुड नाइट। ए को साउन्ड आ हुन्छ, आरिगातो ओ तान्ने, आरिगातो गोजाइमास, मासु लेख्ने तर पढ्ने मास, आरिगातो गोजाइमास thank you. मात्र तपाईँ आरिगातो पनि भन्न सक्नुहुन्छ। आरिगातो भनेको क्याजुअल हुन्छ, thanks जस्तो। दोमो आरिगातो गोजाइमास, दोमो, दोमो आरिगातो गोजाइमास, दोमो मात्र भन्नुहुन्छ भने क्याजुअल हुन्छ। दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद, thank you very much. सुमिमासेन गोमेनासाई, सुमिमासेन गोमेनासाई, सरी अथवा एक्सक्युज मी को लागि सुमिमासेन अथवा गोमेनासाई। धेरै जसै स्टुडेन्ट्सहरू सेल्फ स्टडी गर्ने स्टुडेन्ट्सहरू गोमेनासाई धेरै युज गर्छन्, दुईटै ओके छ। गोमेन भनेको अलिक क्याजुअल हो। ओगेन्की देशका, ओगेन्की देशका भनेको नेपालीमा हजुर, यो ओ भनेको हजुर जस्तो मिनिङ जनाउँछ। ओगेन्की देशका, गेन्की भनेको सन्चै, देश भनेको हो, का भनेको जहिले पनि हाम्रो सेन्टेन्सको लास्टमा का आयो भने के बुझ्नुपर्छ? क्वेश्चन मार्क हो। अब जापानिजमा एन्सरमा पनि क्वेश्चनमा पनि दुईटैमा यो फुल स्टप, यो जिरो भनेको सानो जिरो है, फुल स्टप जनाउँछ, क्वेश्चनमा पनि लाग्छ। सो ओगेन्की देशका भनेको सन्चै हुनुहुन्छ। अब इङ्ग्लिसमा चाहिँ are you fine हुन्छ, सन्चै हुनुहुन्छ। हाई भनेको यस, सन्चै छु, साथीहरूसँग गेन्की मात्र भन्न सक्नुहुन्छ। एउटा अर्को प्रोनाउन्सिएसन यहाँ लेख्दैछु, यदि वर्डमा स्टार्टिङमा का र ता आयो भने का को साउन्ड के हुन्छ? का को उच्चारण हामीले खा गर्नुपर्छ र ताको उच्चारण के छ? था हुन्छ। जस्तै के लेखेको छु? कासा लेखेको कासा तर पढ्नुपर्छ खासा, खासा भनेको छाता। त्यसै ताकाई लेखेको छु, ताकाई तर प्रोनाउन्सिएसन के हुन्छ? था, थाकाई। अब कान्जीको के होला त? खान्जी हुन्छ है, कान्जी हुँदैन, खान्जी, खान्जी हुन्छ। खाता काना हुन्छ। अब सेकेन्ड लेटर यहाँ ता छ भने ता नै हुन्छ, था हुँदैन। यो स्टार्टिङमा आयो भने मात्र हो यो काको खा भयो, खा, यहाँ चाहिँ ता नै हुन्छ। धेरै जसो फेरि यहाँ टिचरहरू था नै पढाउँछ, गलत हो। खा ता का थर्ड लेटर, फेरि यो प्रोनाउन्सिएसन के हुन्छ? का नै हुन्छ। खाता खाना होइन है, खाता काना, खाता काना हुन्छ। यहाँ चाहिँ ध्यान दिनु होला है, यहाँ चाहिँ करेक्ट प्रोनाउन्सिएसन अझ एउटा क्लासमा, नेक्स्ट क्लासमा हामीले हाम्रो प्रोनाउन्सिएसन र डेली लाइफमा टिचरहरू गर्ने मिस्टेक्स नेक्स्ट क्लासमा हामी सिक्नेछौँ। ल आजको लागि यति गरौँ। Thank you.